एकदमै ध्यान दिनुपर्ने उमेर बढ्दो सँगसँगै तिनवटा भिटामिनहरू, विशेष गरेर तिनवटा भिटामिनको बारेमा आज मैले हजुरहरूसँग छलफल गर्दैछु। पहिलो भिटामिन रहेको छ भिटामिन डी। अब यो भिटामिन डी भनेको यस्तो भिटामिन हो जो एकदम फ्रीमा नेचुरल्ली पाइन्छ, हामीले सनबाट, घामबाट फ्रीमा पाइन्छ, तर पनि यसको एकदमै डिफिसियन्सी अथवा कमी भइरहेको छ अहिले हाम्रो समाजमा। यो भिटामिन डीको कमी भयो भने हाम्रो हड्डीको जुन स्वास्थ्य छ, जुन हड्डीको मजबुती छ, त्यो बिग्रिन जान्छ र राम्रोसँग हड्डी बन्ने प्रक्रिया छ त्यसमा रुकावट हुने गर्छ र हड्डीको जुन सेप छ त्यसमा चाहिँ परिवर्तन आउन जान सक्छ। विभिन्न खालका रोगहरू, अस्टियोपोरोसिस जस्ता रोगहरू लाग्न सक्छ। हाम्रो शरीरमा हड्डी बचाइराख्नको लागि, हड्डीको मजबुतीको लागि, हड्डीको जुन क्याल्सियमको एब्जर्प्सन छ, क्याल्सियमको जुन शोषण छ, त्यसलाई बढाउनको लागि भिटामिन डीको अति नै जरुरी छ हाम्रो शरीरमा। यसै गरिकन अब विभिन्न खालका